Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इरानी मिसाइल आक्रमणमा प्रभावित अमेरिकी 11 सैनिकको उपचार गरिएको छ। आक्रमणबाट उनीहरूलाई मानसिक आघात पुगेको लक्षण देखिएपछि उपचार गरिएको जनाइएको छ। इराकमा रहेको अमेरिकी सैन्य क्याम्पलाई लक्षित गर्दै इरानले गत जनवरी 8मा दर्जनौं मिसाइल आक्रमण गरेको थियो। यद्यपि अमेरिकी फौज घाइते भएका भने थिएनन्। अमेरिकी फौजले इरानी कमान्डर कुसाम सुलेमानीको हत्या गरेपछि इरानले जवाफी हमलाको रूपमा मिसाइल हमला गरेको थियो। उक्त हमलापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी सेना घाइते नभएको बताएका थिए। इरानी हमलाको क्रममा 1500 अमेरिकी सैनिक मध्ये अधिकांश सिपाही बङ्करभित्र गएका थिए। चीनमा फैलिएको रहस्यमय भाइरसका कारण अर्का एकजनाको पनि मृत्यु भएको छ। चीनको वुहान स्थित 69 वर्षीय पुरुषको मृत्यु भएको हो। अन्तर्राष्ट्रिय मिडियाका अनुसार बिहिबार अबेरसम्म अन्य दुई एसियाली मुलुकका समेत यो भाइरस विस्तार भएको छ। जापान, फिलिपिन्स र थाइल्यान्डमा पनि उक्त भाइरस सरेको बताइएको छ। उक्त भाइरसका कारण बिरामीको श्वास प्रश्वासमा तीव्रता आउने गम्भीर समस्या उत्पन्न हुने बताइन्छ। यस्तै प्रकृतिको भाइरसबाट 2002 र 2003मा चीन र हङकङमा 349 जनाको मृत्यु भएको थियो। हाल चीनमा कम्तीमा 41 जना यस्तो भाइरसबाट प्रभावित भएको बताइएको छ। वुहान स्वास्थ्य आयोगका अनुसार 12 जनाको उपचार भइरहेको छ, जबकि 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। गत साता 61 वर्षीय चिनिया नागरिक सोही भाइरसबाट मृत्यु भएको थियो। वुहानका अधिकारीहरूका अनुसार यहाँको समुद्री माछा बजार प्रकोप प्रभावित क्षेत्रको रूपमा चिनिएको छ। चीन र छिमेकी एसियाली मुलुकमा प्रकोप देखिन थालेपछि स्वास्थ्यकर्मीहरू सावधानका लागि चासो देखाएका छन्। पाकिस्तानमा एक क्रिस्चियन महिलालाई निर्दोष साबित गर्ने प्रदर्शनमा सहभागी धार्मिक पार्टीका 86 सदस्यलाई अदालतले सजाय सुनाएको छ। रावलपिण्डी स्थित गारिसन सहर स्थित अदालतले उनीहरूमध्ये हरेकलाई 55 वर्षको जेल सजाय सुनाएको हो। तेहरिक ए लबिक या रासुल अल्लाह TLYRA पार्टीका अभियन्ताहरू विरुद्ध अदालतले यस्तो फैसला सुनाएको हो। हिंसात्मक प्रदर्शनमा सहभागी भएपछि उनीहरू 2018 को नोभेम्बरमा पक्राउ परेका थिए। त्यसबेला उनीहरू सर्वोच्च अदालतकै फैसला विरुद्ध प्रदर्शनमा उत्रिएका थिए। क्रिस्चियन महिला आसिया बीबीलाई 2009मा धर्म तथा ईश्वर निन्दा गरेको अभियोगमा मृत्युदण्ड दिइएको थियो। तर सर्वोच्च अदालतको उक्त फैसलाको विरोध गर्दै खदिम हुसेन रिजी नेतृत्वको TLRYA पार्टीका अभियन्ताहरूले विशाल प्रदर्शन गरेका थिए। उनीहरूले सडक अवरुद्ध पार्नुका साथै हिंसात्मक प्रदर्शन गरेका थिए। इथान वाली गाउँकी क्रिस्चियन महिला बीबीमाथि मुस्लिम धर्मको अपमान गरेको र दुई मुस्लिम महिलालाई ईश्वर निन्दा गरी भड्काएको आरोप लगाइएको थियो। मेक्सिको दक्षिण क्षेत्रमा भूकम्प गएको छ। सलिना क्रुज नजिकैको ओक्सामा राज्यमा 5.6 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको क्षतिबारे यकिन भइसकेको छैन। गत वर्ष पनि मेक्सिकोमा भूकम्प जाँदा ठूलो जनधनको क्षति भएको थियो। युक्रेनका प्रधानमन्त्री ओलेक्सो गोन्चारुकले आफ्नो राजीनामा घोषणा गरेका छन्। राष्ट्रपतिको आलोचना गरेको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्रीले अचानक राजीनामा दिएका हुन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको आलोचना गरेको अडियो रेकर्ड हालै सार्वजनिक भएको थियो। राष्ट्रपतिको विवादले थप बहसको रूप नलियोस् भनेर आफूले राष्ट्रपतिको सम्मानमा राजीनामा दिएको प्रतिक्रिया उनले दिएका छन्। प्रधानमन्त्रीले आफ्नो फेसबुक पेज मार्फत पनि राजीनामा घोषणा गरेको जानकारी दिएका छन्। 2019 को अगस्तदेखि प्रधानमन्त्री बनेका 35 वर्षीय ओलेक्सोले राष्ट्रपति विरुद्धको अडियो सत्य नभएको पनि दावी गरेका छन्। इरानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीले अमेरिकी क्याम्पमाथि मिसाइल हमला गरेको घटनालाई विश्व शक्तिको अनुहारमा थप्पड हान्न ईश्वरले दिएको समर्थन भन्ने प्रतिक्रिया दिएका छन्। शुक्रबार प्रार्थनाको क्रममा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। 2012 पछि उनी तेहरानमा प्रार्थनामा सहभागी भएका हुन्। प्रार्थनामा सहभागी हजारौं समर्थकका बीच खामेनीले अमेरिका विरुद्ध यस्तो प्रतिक्रिया दिएका हुन्। प्रार्थनापछि हल बाहिर निस्केर उनीहरूले अमेरिका विरोधी नाराबाजी गरेका थिए। खामेनीले युक्रेनी विमान दुर्घटनालाई दुखद घटना भएको पनि बताएका छन्। मानव अधिकारकर्मी तथा नोबेल पुरस्कार विजेता मलाला युसुफजाईको बायोपिकका निर्देशक आफूलाई धम्की आएको बताएका छन्। निर्देशक अमजादा खानले गुल मकाई नामको बायोपिक बनाउँदैछन्, जुन मलालाको जीवन सङ्घर्षमा आधारित छ।
फिल्म अर्को महिना सार्वजनिक हुने बताइएको छ, जुन लन्डनमा एक वर्ष अघि नै छायाङ्कन गरिएको थियो। सार्वजनिक हुनुअघि अपरिचित इमेल आइडीबाट धम्की आएको उनले खुलाएका छन्। साथै कश्मीरमा छायाङ्कन गरिरहँदा आफ्ना कलाकारको सुरक्षा चुनौतीको सामना गर्नु परेको पनि उनको भनाइ रहेको छ।